रवि लामिछाने विरुद्ध हिरासतमा ज्यादती भएको भन्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना। वरिष्ठ पत्रकार र वरिष्ठ कानुनका ज्ञाताहरूले नै गरे सरकारको आलोचना। चर्चित संविधानविद भीमार्जुन आचार्यदेखि चर्चित पत्रकार विजय कुमार पाण्डेले भने रवि लामिछानेमाथि गहन अनुसन्धान गर, तर उसको मानव अधिकार हनन नगर, सबैलाई बाँच्न पाउने अधिकार छ। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अपहरण शैलीमा चितवनबाट मध्यराती कसैलाई थाहा नदिई सुटुक्क पोखरा लगिएको भन्दै यतिबेला सरकारको चर्को आलोचना भइरहेको छ। यदि कसैलाई थाहा नदिई पोखरा लैजाने क्रममा बाटोमा दुर्घटना भएको भए अथवा कसैले नियोजित रूपमा दुर्घटना गराइदिएको भए यसको जिम्मा कसले लिन्थ्यो? यो विषयमा यतिबेला चर्चा भइरहेको छ। त्यसैमाथि रवि लामिछानेलाई पोखरा प्रहरी हिरासतमा लैजाने बित्तिकै रवि लामिछानेको व्यक्तिगत डायरी प्रहरीले जफत गरेको भन्दै पछिल्लो समय सरकारको चर्को आलोचना भइरहेको छ। रवि लामिछानेले उक्त डायरीमा दिनहुँको भोगाईहरू लेख्ने गरेका थिए। यसै विषयमा चर्को विरोध हुँदा पनि अझै पनि प्रहरीले उक्त डायरी रवि लामिछानेलाई दिएको छैन। सरकारकै इसारामा प्रहरीले यस्तो गरेको भन्दै रवि लामिछाने र रासोपाले बताइरहेको छ। अझ रासोपाले त रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा मदिरा सेवन गरेका प्रहरीहरूले झ्याकलझुक्कल पार्दै गाडीमा राखेको पनि बताएको छ। यो समाचार बाहिरिए लगत्तै सामाजिक सञ्जालमा चर्चित संविधानविद तथा कानुनका ज्ञाता भीमार्जुन आचार्य लेख्छन्, शाही आयोगले मध्यरातमा देउवालाई गिरफ्तार गरेको विरुद्ध 2062 जेठ 1 गते नेपालमा मेरो लेख प्रकाशित थियो। अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने सबै काम कानुनत वर्जित छ। रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सरकारको उक्त कदमको आलोचना गरेका छन्। त्यस्तै अर्का चर्चित पत्रकार विजय कुमार पाण्डे लेख्छन्।
सम्माननीय प्रधानमन्त्री ओलीजी, तपाई मित्र राष्ट्र चीनको भ्रमणमा रहनु भएको बेला नेपालमा भएका दुई चित्त नबुझेका घटनाप्रति ध्यानाकर्षण गराउन चाहन्छु। 1. हाल हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई चितवनमा मध्यरातमा सुतेको बखत प्रहरीले जबरजस्ती उठाई रातारात पोखरा अड्डासार गरिएको समाचार आएको छ। आजको दिनमा पनि नेपालको कानुन अनुसार उनलाई अदालतले दोषी भनेको छैन, कानुनी प्रक्रिया जारी छ। नेपालको संविधानले अदालतले दोषी घोषणा गरेकाहरूको वा जेल चलान भइसकेकाहरूको पनि मानव अधिकार सुरक्षित राखेको छ। कानुन पढेका हाल कायम गृहमन्त्री रमेश लेखक र लामिछाने गृहमन्त्री छँदा पनि आइजिपी पदमा नै रहेका अधिकृतहरूलाई यो प्रावधान थाहा नहुने कल्पना गर्न सकिन्न। मलाई लाग्छ तपाईभन्दा पहिला हामी सबै मान्छे हौँ, त्यसपछि मात्र पक्ष विपक्ष, दोषी निर्दोष हौँ। कोही दोषी नै हो भने पनि के कति मात्राको दोष भागी हो। यो सब परिवेशको अन्तिम व्याख्याताका रूपमा अदालतको संवैधानिक व्यवस्था छँदैछ। त्यति मात्र होइन, बेला बखतमा कानुन र न्याय एकै कुरा नहुन पनि सक्छन्। त्यसैले त आम जनताले, दुनियाँले कानुन मात्र हेर्दैन, न्याय पनि हेर्छ। त्यसैले त विश्वका अदालतहरूमा सर्वकालिक महान, औसत र घटिया तिनै थरी मान्छेहरू न्यायमूर्तिको आसनमा बस्छन्। रुसी साहित्यकार दोस्तोवस्कीको कालजयी कृति छ क्राइम एन्ड पनिसमेन्ट। साहित्यमा ओलीजीको थोर बहुत रुचिसँग म वाकिफ छु। कुनै दिन मौका मिले त्यसैमा केन्द्रित बात गरौँला पनि। प्रिय ओलीजी, तपाईले कुनै रात सुनाउनु भएको हरिभक्त कटुवालको कविता भुलेको छैन मैले, जुनलाई धेरै नजिकबाट नहेर दाग देख्न सक्छ त्यसमा। 2. मेरो नजरमा दोस्रो चित्त नबुझेको घटना नेपाल प्राधिकरणको कार्यालयमा दीपक खड्का मन्त्रीजीले रातारात आफ्नो कार्यालय स्थापना गर्नु हो। सबै मन्त्रीले आफू मातहतका संस्थाहरू कार्यालयहरूमा यसरी नै कार्यालयहरू स्थापना गर्दै जाने काम एसियाको दोस्रो गरिब देशमा कानुनी त होला पनि भनेर तर्क गर्न सकिन्छ, तर के यो न्यायिक हो? कुलमान घिसिङ यदि सरकारलाई खपी नसक्नु भएका छन् भने उनलाई तत्काल बर्खास्त गरौँ, होइन भने उनीमाथि सस्तो राजनीति बन्द गरौँ। नेताले कर्मचारीसँग राजनीति गर्नु हुँदैन, जरुरी भए उसलाई पुरस्कृत वा दण्डित गर्नुपर्छ।
ठुलो नेतालाई सानो मन शोभा दिँदैन। आज हेडलाइन लेख्ने हात त भाडामा पनि किन्न सकिन्छन्, तर ती हातले इतिहास लेख्ने औकात राख्दैनन्। प्रिय केपी ओलीजी, आज तपाई प्रधानमन्त्री पदमा हुनुहुन्छ, भोलि हुनुहुने छैन। यो सत्यले न तपाईलाई फरक पार्छ न मलाई, किनभने हिजो त तपाई पदमा हुनुहुन्न थियो नि। तपाईसँग पहिलो परिचय हुँदा म लक्का जवान थिएँ। प्रधानमन्त्री पदबाट तपाई कोसौँ टाढा हुनुहुन्थ्यो। पछि प्रधानमन्त्री पदमा हुँदा नहुँदा र फेरि हुँदा तपाईका केही ससाना कुराहरूले देखाएको स्नेहका ती क्षणले भनौँ मेरो मन कहिलेकाहीँ छोएको पनि छ र कहिलेकाहीँ चित्त बुझ्दैन पनि।
आज एक मन त लागेको थियो समय मागेरै मौका मिले भेटेरै विविध विषयमा कुरा राखौँ। फेरि अल्छी लाग्यो। हुन त आलस्य मेरो जीवनको अविभाज्य अङ्ग हो, तर पनि हिजोआज अलि बढी नै अल्छी र निराश लाग्छ। बढ्दो उमेरका कारण हो कि चिसोले यो भन्न सकिन्न। चिसोका दिनहरूमा म सिरक ओढेर साहित्य पढ्न रुचाउँछु। आजै भोर बिहानीमा फेरि पढेँ यी कहिल्यै पुराना नहुने वाक्यहरू, जो हामी सबै गएपछि पनि जीवित नै रहनेछन्। जब महत्त्वाकांक्षा र जवानीको भेल बगिसक्छ, जब मान्छे केही पाउने लोभ वा गुमाउने भयबाट अलिकति भए पनि टाढा बस्ने अवस्थामा पुग्छ, जीवनको गजब बेला हो त्यो। एक हिसाबले भन्ने हो भने काल पर्खने समय हो यो। अर्को हिसाबले भन्ने हो भने जीवनको सबैभन्दा उदार र सृजनात्मक समय साबित हुन सक्छ। जीवन गोधुलीको यो बेला, जीवनको यही साँझबारे अल्बर्ट आइन्स्टाइनले बेल्जियमकी महारानीलाई लेखे भन्दै उनले यसरी सामाजिक सञ्जाल मार्फत नै पछिल्लो समय सरकारले देखाएको रवैयाको विरोध गरेका छन्। एक त कुलमान घिसिङलाई हटाउनका लागि सरकारले गरेको हरसम्भवको प्रयासबारे इङ्गित गर्दै लेखेका छन् भने अर्कोतर्फ रवि लामिछानेप्रति सरकारले गरेको दुर्व्यवहारको बारेमा लेखेका छन्।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिन जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छु। यो देशमा सम्भावना छ, आउनुहोस्। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त।